Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारी वकिलको कार्यालयले 3 महिनादेखि कुनै निर्णय नगर्दा एक बहुराष्ट्रिय कम्पनी मुछिएको करिब 7 अर्ब रुपैयाँ पुँजीगत लाभकर छलीको अनुसन्धान प्रभावित भएको छ। राजस्व अनुसन्धान विभागले गत असोजमा रायका लागि पेश गरेको फाइल उच्च सरकारी वकिलको कार्यालयले अध्ययनका लागि भन्दै 3 महिनादेखि अल्मलाएर राखेको हो। राजस्व अनुसन्धान विभागले बोल्टर्स नेपाल लिमिटेडको स्वामित्व परिवर्तनका क्रममा पुँजीगत लाभकर छलेको आरोपमा एक वर्ष अघिदेखि अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा करिब 2 अर्ब 50 करोड रुपैयाँ कर छली गरेको भेटियो। विभागले बिगोमा त्यति नै जरिवाना थप गरी झण्डै 5 अर्ब रुपैयाँ भराउनु पर्ने निष्कर्ष सहितको प्रतिवेदन तयार भएको थियो। त्यो प्रतिवेदनमा गत असोजमा नै रायका लागि यहाँ आइपुगेको हो। त्यहाँमाथि मुद्दा चल्ने वा नचल्ने भनी कुनै निर्णय भएन। उच्च सरकारी वकिलको कार्यालय पाटन स्रोतले जनाएको छ। अल्मलाउने र लामो समय निर्णयविहीन अवस्थामा राख्ने प्रपञ्च भइरहेको छ। राजस्व अनुसन्धान विभागले तयार पारेको प्रतिवेदनमाथि सरकारी वकिलले मुद्दा चल्ने वा नचल्ने भनी राय दिनुपर्छ। सरकारी वकिलले मुद्दा चल्ने भनी राय दिएपछि मात्रै उसले उच्च अदालतमा मुद्दा दर्ता गर्ने बाटो खुल्छ। राजस्व अनुसन्धान विभागबाट तयार हुने प्रतिवेदनमा राय दिन उच्च सरकारी वकिलको कार्यालय पाटनलाई जिम्मेवारी तोकिएको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनबाट प्राप्त विवरण अनुसार बोटलर्स नेपाल लिमिटेडमा 3 प्रमुख हिस्सेदार छन्। बोल्टर्स नेपालमा सबको एसिया कम्पनीको 76.16% हिस्सा सेयर थियो। बाँकी 22% हिस्सा गोर्खा ब्रुअरीसँग छ भने 1.84% हिस्सा सेयर सर्वसाधारणका लागि जारी भएको छ। 2071 सालसम्म 76.16% हिस्सा रहेको कम्पनी सबको एसियाले कोकाकोला साउथ वेस्टलाई पुरै सेयर बेचेको थियो। त्यसबापत तिर्नुपर्ने पुँजीगत लाभकर छलिएको राजस्व अनुसन्धान विभागको अनुसन्धानबाट खुलेको हो। महालेखा परीक्षकको कार्यालयले पछिल्लो आफ्नो वार्षिक प्रतिवेदनमा यो विवरण उल्लेख गरेको छ। प्रतिवेदन अनुसार कुल 19,48,000 सेयरमध्ये 2071 सालमा 14,84,301 किता सेयर अर्को कम्पनीले किनेको हो। महालेखाले अमेरिकाको एक सेक्युरिटी कमिसन भनी उद्धृत गर्दै सन् 2016मा सेयर बिक्री भएको पुष्टि भएको औल्याएको छ। त्यसपछि कम्पनीको नाम समेत परिवर्तन भएको भन्दै महालेखाले आफ्नो प्रतिवेदनमा भनेको छ, नेपालमा कुनै पनि नियामक निकायलाई सेयर खरिद बिक्री गर्दा भएको स्वामित्व परिवर्तनको जानकारी नदिनुका साथै निसर्गमा प्राप्त भएको लाभमा कर गणना गरी दाखिला गरेको देखिँदैन। महालेखाले बोटलर्स नेपालको सेयर संरचनामा अधिकांश स्वामित्व परिवर्तन भएको तर मूल्य सम्बन्धी सूचना खुलासा नभएको अवस्थामा नेपाल स्टक एक्सचेन्जको अभिलेख अनुसार करका लागि पुँजी गणना गरेको हो। 2071 मङ्सिरमा स्वामित्व परिवर्तन हुँदा औसत 1660 रुपैयाँको आधारमा महालेखाले 2 अर्ब 46 करोड 39 लाख 40 हजार कायम गर्नुपर्ने औल्याएको हो। त्यस क्रममा बोल्टर्सले नेपालले 33 करोड 35 लाख रुपैयाँ कर तिरेको भेटिएको भन्दै महालेखाले 2 अर्ब 13 करोड 3 लाख पुँजीगत लाभ भएकाले कर असुल्नु पर्ने औल्याएको हो। महालेखाले त्यस बाहेक अरू शुल्क र ब्याज समेत असुल्नु पर्ने औल्याएको थियो। प्रतिवेदनमा भनिएको छ, शुल्क र ब्याज समेत छानबिन गरी कर निर्धारण एवं असुल गर्नुपर्दछ। राजस्व अनुसन्धान विभागले बोल्टर्स नेपालको फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पेश गर्दा सूर्यराज दाहाल कार्यालय प्रमुख थिए। महान्यायाधिवक्ता परिवर्तनको केही सातापछि उनको ठाउँमा कृष्णमोहन कोइराला कार्यालय प्रमुख बने। स्रोतका अनुसार कोइराला कार्यालय प्रमुख हुँदा अर्का एक उपन्यायाधिवक्ताले फाइल अध्ययन गर्ने र राय पठाउने जिम्मेवारी पाएका थिए।
उनले सहसचिवको परीक्षा सकेपछि मात्रै अध्ययन गर्ने जवाफ दिएपछि त्यो फाइल कोइराला आफैले ताने र अध्ययन गर्न थाले। करिब 2 महिना फाइलमाथि कुनै अध्ययन नै नगरेर अल्मल्याएका सहन्यायाधिवक्ता कोइरालाले पछि भने विभिन्न बहानामा अनुसन्धान प्रतिवेदनमा खोट देखाउन थालेको स्रोतले बताएको छ। एक पटक राजस्वका अधिकारीहरूलाई फाइलमाथि छलफलका लागि झिकाएका उनले त्यही क्रममा बोल्टर्स नेपालका कानुनी प्रतिनिधिहरूलाई पनि झिकाएर एकसाथ छलफल गराउन चाहेको स्रोतले बताएको छ। स्रोतले भन्यो, त्यसमा राजस्वका कर्मचारीहरूले आपत्ति जनाएपछि एकसाथ छलफल हुन पाएन। फाइलमाथिको अध्ययनलाई लम्ब्याउन केही उपाय नभेटेपछि उच्च सरकारी वकिल कार्यालयले बोल्टर्स नेपालका उच्च पदस्थ अधिकारीहरूलाई यस बारेमा सोधपुछ नगरिएको भन्दै उनीहरूलाई पनि बोलाएर सोधपुछ गर्न निर्देशन दियो। जबकि नक्कली भ्याट बिल बनाउने क्रममा सामान्य मानिसहरूको नागरिकता र अरू कागजात दुरुपयोग गरेर कम्पनी खोलिएका घटनामा भने सरकारी वकिलको कार्यालयले सम्बन्धित व्यक्तिलाई सोधपुछ नै नगरेको अवस्थामा पनि मुद्दा अघि बढाउन राय दिएको थियो। सोझासाझा र आम नागरिकलाई सुनवाईको कुनै मौका नदिई मुद्दा चलाउन राय दिने गरिएको छ। सरकारी वकिलको कार्यालय स्रोतले भन्यो, बहुराष्ट्रिय कम्पनीका व्यक्तिहरूको हकमा भने उनीहरूलाई पनि सूचना जारी हुनुपर्ने भनी अल्मल्याउने काम भएको छ। सरकारी वकिलको कार्यालयको निर्देशनकै कारण गत पुस 2 गते बोल्टर्स नेपालका 15 जना अधिकारीहरूका नाममा राजस्वले सार्वजनिक सूचना निकालेको थियो र यो बीचमा बोल्टर्सका कुनै पनि अधिकारी सम्पर्कमा नआएपछि राजस्वले त्यो विवरण फेरि सरकारी वकिलको कार्यालयमा पठाएको छ। स्रोतका अनुसार उच्च सरकारी वकिलको कार्यालय पाटनमा यसरी फाइल अड्केको विषयमा महान्यायाधिवक्ता कार्यालय समेत जानकार छ। महान्यायाधिवक्ता कार्यालयले चासो राखेपछि उच्च सरकारी वकिलको कार्यालय पाटनले राजस्वको प्रतिवेदनको फोटोकपी गरी अनौपचारिक रूपमा महान्यायाधिवक्ता कार्यालयमा समेत पठाएको थियो। उच्च सरकारी वकिलको कार्यालय प्रमुख कोइरालाले यस बारेमा महान्यायाधिवक्तालाई समेत ब्रिफिङ गरेको स्रोतले जनाएको छ। हामीले यो विषयमा मंगलबार राजस्व अनुसन्धान विभागका महानिर्देशक प्रकाश पौडेल र उच्च सरकारी वकिलको कार्यालय पाटनका प्रमुख कृष्णमोहन कोइरालालाई सोधेका थियौं। पौडेलले अनुसन्धानको क्रममा रहेका फाइलमाथि टिप्पणी गर्नु उपयुक्त नहुने बताएका छन्। सरकारी वकिल कार्यालयका प्रमुख कोइरालाले भने फाइल अध्ययनका क्रममा रहेको उच्च सरकारी वकिलको कार्यालय प्रमुख कोइरालाले यसबारेमा महान्यायाधिवक्तालाई समेत ब्रिफिङ गरेको स्रोतले बताएको छ। हामीले यो विषयमा मंगलबार राजस्व अनुसन्धान विभागका महानिर्देशक प्रकाश पौडेल र उच्च सरकारी वकिलको कार्यालय पाटनका प्रमुख कृष्णमोहन कोइरालालाई सोधेका थियौं। पौडेलको अनुसन्धानको क्रममा रहेका फाइलमाथि टिप्पणी गर्नु उपयुक्त नहुने बताएका छन्। सरकारी वकिल कार्यालयका प्रमुख कोइरालाले फाइल अध्ययनका क्रममा रहेको र कुनै निष्कर्षमा पुगी नसकेको बताएका छन्। साथै उनले सरकारी वकिलको कार्यालयमा बोल्टर्स नेपालका कानुनी व्यवसायीहरू नआएको र हस्तक्षेप पनि नगरेको दावी समेत गरेका छन्। अनि आरोप लागेको व्यक्तिको हकमा सार्वजनिक सूचना मार्फत खबर पठाउन निर्देशन दिनु पनि स्वाभाविक भएको बताएका छन्। सहन्यायाधिवक्ता कोइरालाको भनाइलाई आधार मान्ने हो भने मुद्दाको अनुसन्धानका एक चरणमा रहँदा कुनै पनि पक्षले कानुन व्यवसायी मार्फत चासो राख्नु स्वाभाविक होइन। आर्थिक कसुरका मुद्दामा क्षति भएको आरोप लागेको रकम राज्य कोषमा दाखिला गरेर आरोपित पक्षले समाधान खोज्नु अस्वाभाविक होइन, उनले भनेका छन्। तर यो केसमा बोल्टर्सका कानुन व्यवसायी आए र हामी प्रभावित पारे भन्ने आरोप सत्य होइन। बोल्टर्स नेपालको फाइल अध्ययन गरिरहेका सरकारी वकिल कार्यालय प्रमुख कोइरालाले आरोप लागेका हरेक पक्षलाई थाहा दिनु र उनीहरूलाई सफाईको मौका दिनु फौजदारी न्याय प्रणालीको आधारभूत प्रक्रिया भएको दावी गरेका छन्। हामीले नक्कली भ्याट बिलका पछिल्ला मुद्दाहरूमा किन नागरिकता र बैंक खाता दुरुपयोग भएका सर्वसाधारणहरूले त्यो सुविधा पाएनन् भनेर सोध्यौँ। उनीहरूको नागरिकता र बैंक खाता दुरुपयोग गरेर अर्कैले लाखौंको लाभ गरेको हुन्छ, कोइरालाले भनेका छन्। बोलाएर वा पक्राउ गरेर अनुसन्धान अघि बढाउने हो भने उनीहरूले धरौटी बुझाउनै सक्दैनन्, किन आवश्यक अनावश्यक थुनामा राख्ने भनेर हामीले सोझै मुद्दा चलाउने राय दिएका हौँ। बोल्टर्सको फाइलका बारेमा उनले कुनै संकेत गरेनन्, तर फाइल आफूले अध्ययन गरिरहेको बताएका छन्। उनले अनुसन्धानमा कुनै त्रुटि वा कैफियत भेटिए त्यसलाई समेत पूरा गर्नु भनी राजस्वका अनुसन्धान अधिकृतलाई निर्देशन दिन सक्छन् अथवा प्रतिवेदनका आधारमा मुद्दा चलाउनु भनी राय दिएका राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गर्नेछ। मुद्दा चलाउने नचलाउने निर्णय भएमा भने उनको राय महान्यायाधिवक्ता कार्यालयमा तह तहको निर्णय हुँदै महान्यायाधिवक्ताले सदर गरेमा मात्रै कार्यान्वयन हुने जनाइएको छ।